अहिलेको यो वडा केन्द्रित कार्यक्रमले के भनिराखेको छ भने कि अब पहिलो कुरा तिमी मिसन 84 को कुरा गरिरहेछौ, राष्ट्र निर्माणको कुरा गरिरहेछौ, नेकपा एमालेको बहुमतको सरकार निर्माण गर्ने कुरा गरिराखेका छौ, तर तिम्रो वार्ड चाहिँ कस्तो भइराखेको छ? तिम्रो वार्डमा, जुन वार्डमा तिमी जन्म्यौ, जुन वार्डमा तिमी हुर्क्यौ र जुन वार्डबाट तिमी राजनीतिकलाई अगाडि बढायौ र त्यो वार्डबाट तिमी नेता भयौ, चाहे वार्ड अध्यक्ष होस्, चाहे जिल्ला कमिटीको सदस्य होस्, चाहे केन्द्रीय कमिटीको सदस्य होस् या मान्य होस् या मन्त्री होस्, पहिला तिमी तिम्रो वार्ड कस्तो छ राजनीतिक हिसाबले त्यो बारेमा समीक्षा गर र पहिला तिमीले आफ्नो वार्ड बनाऊ भनेर पार्टी केन्द्रीय कमिटीले प्रष्ट निर्देशन दिएर पठाएको छ। अब मैले यो मञ्चमा बसेर धेरै ठुला कुरा गरेर कुनै अर्थ छैन। यो कार्यक्रम हामीले सम्पन्न गरिसकेपछि आजसम्मको हाम्रो डाटा के छ, स्थानीय निर्वाचनमा हामीले कति मत पायौँ, हाम्रो मत सङ्ख्या कति हो, हामीले अहिलेसम्म प्राप्त गरेको सङ्गठित सदस्य कति हो र अब हामी कति सङ्गठित सदस्य बनाउन सक्छौँ, कति निर्माण गर्न सक्छौँ र मिसन 84 मा हामीले चुनाव जित्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा नै यो कार्यक्रमको मकसद हो। त्यसो भएको कारणले यहाँ धेरै भाषण गर्नुभन्दा आजदेखिबाट यो बलेवा क्षेत्रमा हाम्रो कार्यक्रमको सुरुवात भयो। आजबाट आज एक दिन सुरुवात भयो। भोलिदेखि हामी लगातार 3 महिनासम्म, हामीसँग धेरै समय छैन, 2 महिना मात्रै एकदम हामी टाइटमा छौँ। 2 महिनामा हामीले सम्पूर्ण कार्यक्रमहरू सम्पन्न गर्नुपर्छ। ती कार्यक्रमभित्र हामी यो 3वटै वार्डमा जनवर्गीय सङ्गठनहरू निर्माण गर्ने कुरा, पार्टी विस्तार गर्ने कुरा, पार्टी अभियान सँगसँगै जनताको घर दैलोमा पुग्ने गर्ने कुरा, उनीहरूको समस्याहरू बुझ्ने कुरा र उनीहरूको समस्याहरूलाई समाधान गर्ने कुरामा हामी अब कतिको लाग्छौँ भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हुन्छ। त्यो भएर अब भोलिको दिनदेखि हामी लागौँ, रिजल्ट निकाल्ने गरी लागौँ। र अहिले केन्द्रीय कमिटीले के भनिरहेछ भने जिल्लाभरि यो कार्यक्रम सम्पन्न गरिसकेपछि यो मकसद अनुसार जिल्ला कमिटीको या केन्द्रीय कमिटीको मकसद अनुसार कुन वार्डले राम्रो काम गर्यो, कुन वार्डले रिजल्ट प्राप्त गर्यो, त्यो वार्डलाई पुरस्कृत गर्ने भन्ने पनि कार्यक्रम छ। त्यो भएको हुनाले हामीले यति राम्रो कार्यक्रम गर्दाखेरि अब पुरस्कार लिने जिम्मेवारी पनि तपाईँ हाम्रो काँधमा छ। र अब यो बलेवाका 3वटा वार्डमा हामी कुन वार्ड चाहिँ पुरस्कृत हुने सके 3वटै वार्ड चाहिँ पुरस्कृत हौँ, यदि सकिएन भने पनि फर्स्ट सेकेन्ड थर्ड चाहिँ जिल्लाभरि हामी हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो भएर हामी त्यही अनुसार काम गर्नको लागि म सबै अग्रजहरूलाई अनुरोध गर्न चाहन्छु। र अब हामीले कार्यक्रम गर्दाखेरि अब हामी पनि यहीँ रहनुपर्छ। म पनि प्रयास हो, मेरो जिम्मेवारी मैले अघि पनि जोडेँ, सूर्य पाठक केन्द्रीय सदस्य हुनुहुन्छ, तर चुनाव वार्ड चाहिँ हार्ने अवस्था भयो भने त्यसको जस कसले लिने? सूर्य पाठकले लिनु पर्यो नि। अनि त्यहाँ फेरि कृष्ण पाठक पनि हुनुहुन्छ, कृष्ण पाठकले पनि लिनु पर्यो। अनि म उपसचिव छु, मैले पनि लिनु पर्यो। अनि हामीले त अझ सिङ्गो बागलुङको त छँदैछ, तर बलेवाको बेसी त्यसको इनिसिएसन हामीले लिनु पर्यो। त्यो भएर अब तपाईँहरू पनि जो जो हुनुहुन्छ, वार्डको वार्ड अध्यक्ष हुनुहुन्छ, प्रदेशको सदस्य हुनुहुन्छ, जिल्ला या नगरको हुनुहुन्छ, अब हामी कसैलाई पनि अब हार्ने चाहिँ छुट छैन। त्यो नहार्ने गरी अब हामी मसिनो ढङ्गले वार्डमा चाहिँ अहिले पार्टीले जे जे निर्देशन गरेको छ त्यो निर्देशन अनुसार अगाडि बढ्नु पर्यो। र अन्तिममा मैले तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने अब हामीले फकत भाषण गरेर मात्रै समस्याको समाधान हुने ठाउँमा हामी छैनौँ। अघि पनि धेरै कुराहरू आए, सामाजिक सञ्जालमा पनि धेरै कुराहरू आइराखेका छन्। अब बलेवा क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी अलि आक्रामक ढङ्गले अगाडि बढ्न खोजेको हो कि जस्तो देखिन्छ। त्यसको सुरुवात चाहिँ अमलाचौरबाट अस्ति गरिसकेको छ र हामी अलिकति समीक्षा पनि गरौँ, किनकि यो छलफल गर्ने हाम्रो फोरम हो। सबै कुरा हामीले यहाँभित्र राख्नुपर्छ। बाहिर गएर नेताहरूको टिका टिप्पणी गर्ने, बाहिर गएर नेताहरूको बारेमा अनावश्यक बोल्ने र बाहिर गएर पार्टीको विरोध गर्ने, यो चाहिँ सामाजिक सञ्जालमा जथाभावी लेख्ने कुराको चाहिँ अन्त्य गरौँ। हाम्रो समस्याहरू केही छन् भने हामीले यहीँभित्र राख्नुपर्छ, यहीँ छलफल गर्नुपर्छ। र अमलाचौरमा अस्ति जसरी त्यो कार्यक्रम भयो त्यो बारेमा पनि हामीले कहीँ न कहीँ समीक्षा गर्नुपर्छ। अमलाचौरमा त्यति धेरै सदस्यहरू प्रवेश गर्नुको कारण के हो, त्यो समस्याको बारेमा अब हामीले पनि खोज्नुपर्छ। कतै हामी पनि चुक्यौँ कि, कतै हामीले पनि समस्या खडा गऱ्यौँ कि होइन। र यदि हामीमाथि पनि त्यो समस्या, हामीले नै त्यो समस्या खडा गरेको भने अब त्यसलाई पनि हामीले रियलाइज गरेर ती गएका साथीहरूलाई फेरि बिस्तारै चाहिँ हामी कन्भिन्स गर्ने र फर्काएर फेरि हाम्रै पार्टीमा आबद्ध गर्ने गरी हामी अगाडि बढ्नुपर्छ। यदि हामीले त्यहाँको समस्या समाधान गर्न सकिएन भने भोलि त्यो समस्या बानपा 14मा पनि रहन्छ, बानपा 13मा पनि रहन्छ र हामी अझ थप समस्यामा हामी चाहिँ बलिन्छौँ। त्यो भएको कारणले गर्दाखेरि यी समस्याहरू समाधान गर्नका लागि र ती साथीहरूलाई फिर्ता गर्नको लागि र यो पार्टीमा आबद्ध गरेर हामी नेकपा एमालेलाई मिसन 84मा विजय प्राप्त गर्नका लागि तपाईँ हामी सबै लागौँ। अहिलेको चाहिँ बढी हामीले सदस्यता वितरण, नयाँ सदस्यता वितरण गर्ने फोकसिङ महिलाहरूलाई नै बढी भनिराखेका छौँ र दलितहरू र युवाहरू भनिराखेका छौँ, होइन। अब यो दलित, महिला र युवाहरूलाई चाहिँ बढी हामीले चाहिँ सदस्य वितरण गर्नका लागि हामी उहाँहरूकै घरमा पुग्ने, उहाँहरूकै दैलोमा पुग्ने र उहाँहरूका गुनासाहरू सुन्ने हामीले चाहिँ विकास गरौँ भने मात्रै यो सदस्य सङ्ख्या चाहिँ बढेर अलि जान सक्छ, होइन। तर हामी फेरि जनताको घरमा जान नसक्ने, जनताको घरमा पुग्न नसक्ने र जनताका गुनासाहरू सुन्न नसक्ने वातावरण बन्यो भने फेरि हामीले यो टार्गेट गरेको सङ्ख्या चाहिँ पुरा गर्न सकिँदैन। त्यो भएर अनेमा सङ्घको दिदीबहिनीहरूले अनेमा सङ्घै परिचालित गर्नु पर्यो, युवा सङ्घको साथीहरूले युवा सङ्घलाई नै परिचालित गर्नु पर्यो, किसान र दलित मुक्ति मोर्चाको मुक्ति समाजका साथीहरू त्यो अभियानसँगै जोडिनु पर्यो र सिङ्गो पार्टी सँगसँगै हामी जोडिन सक्यौँ भने मात्रै यो सबै कुरा चाहिँ सम्भव छ। होइन भने पार्टीले मात्रै, अध्यक्ष या पदाधिकारीले मात्रै यो गर्न सक्ने चाहिँ काम छैन। त्यसको लागि जिल्ला कमिटीमा भएका कमरेडहरू पनि यही भूगोलमा खट्नु पर्यो, नगर कमिटीमा भएको कमरेडहरू पनि यहीँ खट्नु पर्यो, हामी पनि यहीँ खट्नु पर्यो र केन्द्रीय कमिटीमा भएको कमरेडहरू पनि टाइम मिलाएर यहीँ खट्ने वातावरण भयो भने मात्रै हामीले चाहिँ यो मिसन पुरा गर्न सक्छौँ। र आजको दिनदेखि तपाईँ हामीले जे अगाडि हाम्रो ध्रुव कमरेडले यहाँ हामीलाई चाहिँ पेपर प्रेजेन्टेसन गर्नुभएको छ, त्यो अनुसार नै हामी चाहिँ अगाडि बढौँ र बलेवामा नेकपा एमालेको झन्डालाई उच्च राख्नको लागि र मिसन 84मा फरफराउनको लागि तपाईँ हामी सबैले प्रतिबद्धता जाहेर गरौँ। यी कुराहरू यहाँहरूको बिचमा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। Thank you.
सर्वप्रथम थुप्रै कुराहरू पार्टीको नगर सचिव ध्रुवजी र पार्टी जिल्ला कमिटीका अध्यक्ष, जिल्ला पार्टी कमिटीका उपसचिव कमले थुप्रै कुरा राखिसक्नु भएको छ। सारमा तिनै कुराहरू वास्तवमा नेकपा एमाले हाम्रो प्रभावशाली पार्टीका नीति, नेतृत्व, यसका विचार, कार्यक्रमहरू सही छन् कि छैनन् भन्ने सन्दर्भमा यहाँहरू सबैलाई ज्ञात भएकै कुरा हो। वास्तवमा हाम्रो नेतृत्व पनि सही छ, नीति पनि सही छ। हामी जति जति बेला नेतृत्वमा रहन्छौँ, सरकारमा रहन्छौँ, त्यति त्यति नै बेला नेकपा एमाले गरेका थुप्रै उदाहरणहरू छन्, तल चाहिँ जनस्तरमा लान सकिने। चाहे कर्मचारीको तलबको कुरा गर्नुहोस्, 25% चाहिँ इतिहासमा तलब वृद्धि गरेको सायद त्यो विरलै होला। यो कर्मचारी लेभलबाट बुझ्नुपर्ने कुरा हो। त्यस्तै गरेर वृद्ध भत्ताका कुराहरू, पोषण भत्ताका कुराहरूदेखि लिएर थुप्रै सामाजिक कामहरू भएका छन्। विकास निर्माणमा त्यही ढङ्गले आएको छ। एकैचोटि थुप्रै स्थानीय तह लेभलमा पुगेर स्वास्थ्यका भवनदेखि संरचना बनाउनेदेखि सडक सञ्जाल जोड्नेदेखि सारा कुराहरू विकास निर्माणका यसरी आएका छन्। तर यति हुँदाहुँदै पनि किन चौतर्फी आक्रमण पार्टीप्रति भइरहेको छ भन्ने कुरा अति महत्त्वपूर्ण कुरा हो। किनकि जो अघि धेरै थुप्रै थुप्रै कुराहरू आएको छ, वास्तवमा चाहिँ हाम्रो पार्टी नेकपा एमाले एउटा सही विचार, सही नेतृत्व भएका कारणले देशी विदेशी प्रतिक्रियावादीहरू हाम्रा विरुद्धमा एकजुट छन्। एकजुट भएर हाम्रा विरुद्धमा खनिने अवस्था आउँदाखेरि कतिपय हाम्रा अहिले यो जरा केन्द्रित कार्यक्रम, वडा केन्द्रित कार्यक्रम किन ल्याउनु पर्यो भन्ने सन्दर्भमा यी कुराहरू जनस्तरमा लिएर जानका निम्ति चारमा चाहिँ के भन्दाखेरि पार्टीप्रति भएको समग्र चाहिँ आक्रमणका विरुद्धमा जुझ्नका निम्ति एकाकार भएर अगाडि बढ्नका निम्ति सम्पूर्ण पार्टी तल जरादेखि माथिसम्मका सबै एक भएर अगाडि बढ भन्ने खालको यसको मूल मकसद यो हो। वास्तवमा यही हो। यही कुरालाई बुझेर भोलि हामीले पार्टीको नगर कमिटीको तर्फबाट नगर अध्यक्षज्यू, हामीहरू नगर सचिवै ध्रुवजी यहीँ हुनुहुन्छ, हामीले एउटा फर्म डेभलप गरेर पठाउनेछौँ। त्यो फर्ममा यहाँहरूले टोल विभाजन गर्ने, वास्तवमा जे जति उपस्थित रहनुभएको छ प्रिय कमरेडहरू, यहाँहरू सबै सक्रिय रूपमा आफ्नो टोलमा भेगमा कार्य विभाजन जुन अघि भएको कार्य विभाजनलाई यसलाई मूर्त रूप दिनका निम्ति सक्रिय रूप भूमिका खेल्नुहुनेछ भन्ने कुराहरू आग्रह गर्दै यहाँहरूको बिचमा पुनः म नगर इन्चार्जको हिसाबले जहिले पनि यहाँहरूका बैठकमा जति बेला यहाँहरूले बोलाउँदा म उपस्थिति हुने र तपाईँहरू साथसाथमा रहने कुराहरू यहाँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। बाल सलाम, अभिवादन।
पार्टीले आयोजना गरेको पार्टी निर्माणको क्रममा पार्टीको तल्लो लेभलबाट पार्टी कामलाई व्यवस्थित गर्ने सन्दर्भमा, पार्टीमा सिर्जना भएका समस्याहरूलाई समाधान गर्ने सन्दर्भमा र पार्टीलाई साङ्गठनिक ढङ्गले, वैचारिक ढङ्गले र सैद्धान्तिक ढङ्गले मजबुत गराउने उद्देश्यका साथ र पार्टी निर्माणको क्रममा देखिएका समस्याहरूलाई चिर्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको छ। म प्रदेश सभामा प्रतिनिधित्व गरेँ, अहिले स्वास्थ्य मन्त्रीमा म काम भएर काम गरिरहेको छु। 6 महिना म मन्त्री भएको बितेको अवस्था छ र यो 6 महिनामा धेरै कामहरू स्वास्थ्यको क्षेत्रमा अगाडि बढाइएको छ। अब त्यसका रिजल्टहरू निक्लने, त्यसका रिजल्टहरू देखिने अवस्था बिस्तारै क्रमिक ढङ्गले अगाडि बढिरहेको अवस्थाहरू छ। र वास्तवमा यस क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा मैले बागलुङकै कुरा गर्दा एउटा चाहिँ 25 शैय्याको अन्तरङ्ग सेवासहितको आयुर्वेद अस्पताल बागलुङ बजारमा स्थापना यतिखेरै मेरै कार्यकालमा भएको छ र बागलुङको बुर्तिबाङ अस्पताललाई 50 शैय्याको अस्पतालको रूपमा मेरै कार्यकालमा यो केही महिना पहिले हामीले चाहिँ त्यसलाई स्तर उन्नति गरेका छौँ। र अब बागलुङको जुन धौलागिरी प्रादेशिक अस्पताल छ, अब यो धौलागिरी प्रादेशिक अस्पताल 100 शैय्याको अस्पतालको रूपमा अब केही दिनभित्र स्तर उन्नति हुँदैछ। मैले गण्डकी प्रदेशका अहिलेसम्म स्तर हुन नसकेका म माता 14वटा अस्पतालहरू छन्, 14वटै अस्पतालहरूको स्तर उन्नति गर्ने अन्तिम चरणमा म पुगेको छु र मैले बाँकी 14वटा मध्ये 12वटा अस्पतालहरूलाई 50 शैय्याको अस्पतालको रूपमा स्तर उन्नति गर्दैछु र दुईटा अस्पतालहरू बागलुङको प्रादेशिक धौलागिरी प्रादेशिक अस्पताल र मध्यबिन्दुको चाहिँ त्यो नवलपुरमा छ, त्यो प्रादेशिक अस्पताललाई 100 शैय्याका अस्पतालहरूको रूपमा स्तर उन्नति गर्ने र तिनलाई मेडिकल कलेजको रूपमा अगाडि बढाउने हिसाबले म अगाडि बढिरहेको छु। बागलुङको सन्दर्भमा हामी यो बलेवा क्षेत्रमा मैले के गर्न खोजिराखेको छु भने यो जुन हाम्रो नगर अस्पताल छ, यो अस्पतालमा चिकित्सकको व्यवस्था गर्ने, छात्रवृत्ति करारको डाक्टरहरू मैले पठाउने योजना बनाएको छु। र वास्तवमा यो बलेवाका 3टा वार्डहरूमा नगर अस्पताल मार्फत 2 दिन पैयुपाट, 2 दिन नारायणथान, 2 दिन अमलाचल, त्यहाँको डाक्टर सहितको टोली यसरी मुभ गर्ने हिसाबले चाहिँ योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। अब त्यो हिसाबले अगाडि बढ्ने मैले योजना पनि बनाएँ।
सर्वप्रथम आज यो अभिमुखी कार्यक्रम सफलताको शुभकामना यस मानेमा व्यक्त गर्न चाहन्छु। अघि ध्रुव कमरेडले यहाँहरूको बीचमा यो तीनवटा वारमा हामीले यो अभियान अन्तर्गत गरिने कामहरूको फेरिस्त यहाँहरूको बीचमा राख्नुभएको छ। ती अभियानमा गरिने कामहरू भोलिबाटै हामीले त्यो अभियानलाई 100% सफल बनाउनका लागि आफ्नो वार्डमा यी योजनाहरू कार्यान्वयनका लागि हामी सबै लाग्नेछौँ। यस मानेमा यो कार्यक्रम सफल बनोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसमा मैले थप्न चाहन्छु, हामीले पार्टीको सदस्यता विस्तारको त कुरा गऱ्यौँ, 6% पार्टीको सदस्यता विस्तार गर्ने कुरा गरेका छौँ। त्यसमा पार्टीले भनेको छ महिला केन्द्रित गर्ने, युवा केन्द्रित गर्ने। मैले यहाँहरूको बीचमा पार्टीको सदस्यता त्यो क्षेत्रमा केन्द्रित गरिरहँदा यहाँ राख्न चाहन्छु, जनसङ्गठनका सदस्यताहरूलाई अलिक व्यापक बनाऊ। यो सदस्यता हाम्रो पार्टीका जनसङ्गठनका सदस्यताहरू जति व्यापक बनाउन सक्यौँ हामी त्यति धेरै पार्टीलाई आम जनताको बीचमा पुर्याउन सहज हुन्छ। यसकारण अखिल नेपाल महिला सङ्घको सदस्यता, महिला नभएको घर छैन कमरेडहरू, अखिल नेपाल महिला सङ्घको सदस्यता अलिक व्यापक रूपमा हामी जनताको घर दैलोमा पुर्याउँ। हाम्रो यो सदस्यता त्यति धेरै महँगो पनि पर्दैन। हामीले यो सदस्यता आम महिलाहरूको बीचमा पुर्याउन अलिक सहज पनि हुन्छ। हाम्रा महिला दिदीबहिनीहरूले आमा समूहको नेतृत्व गरिरहनु भएको छ। हाम्रो सङ्गठनलाई ती संस्थाहरूमा पनि पुर्याउँ र हाम्रो सङ्गठनका जनसङ्गठनका सदस्यताहरू अलि व्यापक विस्तार गरौँ। यसो भयो भने हाम्रो सङ्गठनलाई अलि मसिनो गरी हामीले सोचे अनुसार, हाम्रो पार्टीले सोचे अनुसार जनताको घर दैलोमा पुर्याउन सक्छौँ। यसमा यो कार्ययोजनामा यो पनि केन्द्रित गरौँ भन्ने कुरा राख्न चाहन्छु। आज हाम्रो पार्टीले विभिन्न कालखण्डमा अभियानहरू सञ्चालन गरिरहेको छ। ती अभियानहरू सफल भएका छन्। यस मानेमा कि त्यो अभियानका मकसदहरू पार्टीले जे निर्धारण गर्यो ती मकसदहरू पुरा भएका छन्। त्यसले जे गर्न खोजेको थियो ती उद्देश्यहरू पहिचान गरेका छन्। मिसन ग्रासरुट र मेची महाकाली अभियान दुईवटा अभियानहरू यो पछिल्लो समयमा पार्टीले सञ्चालन गर्यो। ती अभियानहरूले पार्टीलाई मार्गदर्शन गरेको छ। मिसन ग्रासरुटले पार्टीमा भएका समस्याहरू पहिचान गरेको छ र मेची महाकाली अभियानले पार्टीका यो राज्यका विभिन्न ठाउँहरूमा सम्भाव्यताको अध्ययन गरेको छ। कहाँ के गर्न सकिन्छ र नेपाललाई विकास गर्नका लागि के गर्नु पर्दो रहेछ भन्ने कुरा ती सम्भाव्यता पहिचान गरेको छ। यस मानेमा यी अभियानहरू सफल भएका छन्। ती अभियानहरू सफल भइसकेपछि फेरि पार्टीले यो वार्ड केन्द्रित अभियानहरू सञ्चालन गरेको छ। यो वार्ड केन्द्रित अभियान सञ्चालन गर्दै गर्दा मलाई एउटा विगतको पार्टीले भनेका अनुभूतिहरू, पार्टीले भनेका भनाइहरू, मिसन हामीले पार्टीले सञ्चालन गरेका मिसनहरू सम्झिरहँदा मैले 79को निर्वाचन सम्झिरहेको छु। कमरेडहरू, 79मा पार्टीले भनेको थियो, पार्टीले 5 मत वृद्धि गर्ने, 5 मत संरक्षण गर्ने, 2 मत वृद्धि गर्ने। हाम्रो पार्टीको सदस्यताको आधारमा हामीले त्यसो गर्न सक्यौँ भने हाम्रो पार्टीले 2/3 बहुमत ल्याउने गरी, नजिक पुग्ने गरी हाम्रो पार्टीका उम्मेद्वारहरूलाई जिताउन सक्छ भन्ने कुराको आकलन पार्टीले गरेको थियो र पार्टीले यसो भनेको थियो। कमरेडहरू, मैले त्यो किन सम्झिरहेको छु भने हामीले हाम्रो सङ्गठनलाई साँच्चीकै हाम्रो सङ्गठन मजबुत बनाउन सकेको भए, हाम्रो सङ्गठनको क्रियाशीलतालाई पार्टीले अपेक्षा गरे अनुसारको क्रियाशील बनाउन सकेको भए हामीले आज हाम्रो यो मञ्चमा माननीय सूर्य पाठक माननीय मन्त्रीज्यूको रूपमा हामीले यहाँ पाउन सक्थ्यौँ। हामीले यो भूगोलमा त्यो गर्न सकेको भए, समग्र यो भूगोलमा मात्रै, यो निर्वाचन क्षेत्रमा त्यसो गर्न सकेको भए, पार्टीले त भनेको थियो पार्टीको सदस्यताका आधारमा, सदस्यताको भोल्युमको आधारमा पार्टीले 5 मत संरक्षण र 2 मत वृद्धि गर्न सकेको भए साँच्चीकै हामीले निर्वाचन जित्ने थियौँ। पछि परिणाम आइसकेपछि हामीलाई के पछुतो भयो भने अलिकति मेहनत गर्न सकेको भए हामीले चुनाव त जित्ने रहेछौँ नि। हाम्रो पार्टीलाई यति ठुलो घेराबन्दी गरेर हामीलाई चाहिँ एक्लै बनाएर पार्टी निर्वाचनमा जाँदा पनि हामी करिब विजयको नजिक पुगेका थियौँ। हामीले त्यसैलाई हेरेर हामीलाई पछुतो भए अनुसारको हामी यो वडाहरूमा हाम्रा पार्टी कामहरूलाई केन्द्रित गर्न सक्यौँ भने मैले त्यो अनुभूति, तितो अनुभूति मलाई भएको छ। मलाई पनि अहिले लाग्छ अझ जति हामीले त्यो मेहनत गऱ्यौँ त्योभन्दा केही मेहनत थप्न सकेको भए हामीले हाम्रो पार्टीको उम्मेदवारलाई जिताउन सक्ने रहेछौँ। यस्तो खालको अनुभूति हुन्छ। मैले यहाँहरूको बिचमा अनुभूति राखेँ। अनि 70 सालको निर्वाचनमा हाम्रो पार्टीको उम्मेदवारहरूलाई जिताएर पठाइसकेपछि यो निर्वाचन क्षेत्रको विकासले गति लिएको कुरा पनि मैले अनुभूति गरेको छु कमरेडहरू। अहिले त्यहाँ हाम्रो माननीय मन्त्रीज्यू हुनुहुन्छ, हामीले सङ्घमा पनि पठाउन सकेको भए, तल पालिकाहरूमा पनि जित्न सकेको भए विकास निर्माणको सिलसिलालाई जोड्न सकिँदो रहेछ। त्यसो हुँदा हाम्रो भूगोलको विकास निर्माणले गति लिँदो रहेछ भन्ने कुराको अनुभूति छ। हामीले तल पनि हार्यौँ, केही हामीले चाहिँ अहिले प्रदेशमा हाम्रा मान्य सांसदहरू हुनुहुन्छ, हामीले सङ्घमा पनि हार्यौँ। यसो हुँदा हामीले हाम्रो विकास निर्माणको गतिलाई र त्यो सिलसिलालाई जोड्न नसकिरहेको अनुभूति भइरहेको छ। जसरी हामी सूर्यमान्य सङ्घमा हुनुहुन्थ्यो, म प्रदेशमा थिएँ र हाम्रा पालिकाहरूमा हाम्रा चाहिँ प्रमुखहरू हुनुहुन्थ्यो।
जैमिनीमा प्रमुख भए पनि हुनुहुन्थ्यो। त्यसो हुँदा हामीले यहाँको जनताको आवश्यकता र विकास निर्माणलाई जोड्न सजिलो भएको थियो र यी विकास निर्माणका सुरुवातहरू भएका थिए, केही भए पनि गति लिएको थियो। तर ती गतिहरू केही हदसम्म मान्य मन्त्रीज्यूले पहल कदमी लिनुभएको छ, तर यहाँबाट जितेर जाने अरू पार्टीका मान्यज्यूहरूले त्यतातिर ध्यान पुर्याएको मैले अनुभूति गरेको छैन। यहाँहरूले के गर्नुभएको छ, यस्तो खालको तितो अनुभूति मैले यहाँहरूको बिचमा राख्दै अब साँच्चीकै हाम्रो पार्टीले भनेको अनुसार हाम्रो पार्टीलाई मजबुत बनाउँदै, त्यो मजबुत बनाउनका लागि वडा केन्द्रितै गर्नु पर्दो रहेछ। भोलि हामीले भोट राख्ने भनेको त हाम्रो वडाको केन्द्रमा बुथमा रहेछ। त्यो बुथ संरक्षण गर्ने भनेको हाम्रो वडाको पार्टी कमिटीले रहेछ। हाम्रो वडाको पार्टी कमिटी मजबुत नहुँदासम्म हाम्रो पार्टीले भनेअनुसारको पार्टी मजबुत बनाएर निर्वाचनको परिणाम हात लाउने कुरा हामीले चाहिँ त्यो दिवा सपना जस्तै हुँदो रहेछ। त्यसकारण हामीले हाम्रो पार्टीकै वार्ड कमिटीहरूलाई क्रियाशील बनाउने, हाम्रो पार्टीको आधारभूत तहका सबै जनसङ्गठनहरूलाई चाहिँ निर्माण गर्ने, क्रियाशील बनाउने र हाम्रो पार्टीको जनाधार विस्तार गर्ने र हाम्रो पार्टीलाई जनताको घर घरमा पुर्याउने। त्यसो भयो भने हाम्रो पार्टीले लिएको उद्देश्य तब मात्रै पुरा हुन सक्छ। पार्टीले भनेको छ राष्ट्रिय शक्ति निर्माण गर्ने, यो मुलुकलाई विकास निर्माणको गतिमा अगाडि बढाउने र नेपाली जनतालाई समृद्ध र सुखी बनाउने भनेको छ। यो महान उद्देश्य पुरा गर्नका लागि हाम्रो पार्टीको आधारभूत तहबाट पार्टीलाई मजबुत बनाएर लिएर जाने कुराको दायित्व हाम्रो काँधमा आएको छ। हामी केन्द्रीय सदस्य, प्रदेश कमिटी, जिल्ला कमिटी र वार्ड कमिटीका सबै आदरणीय नेता कमरेडहरूको काँधमा आएको छ। यो हाम्रो जे जिम्मेवारी छ त्यो जिम्मेवारीलाई चरक्क बोकेर जिम्मेवारी बोधका साथ हामी कार्यक्षेत्रमा लागौँ।
हामीले अङ्गीकार गरेको सिद्धान्त जनताको बहुजनवाद, यसको विकास कसरी भयो, हाम्रो पार्टीका सिद्धान्तका विशेषताहरू के हुन्, जनताको बहुजनवादको सान्दर्भिकता नेपालमा के छ, नेपाली समाजको प्रमुख अन्तर्विरोध कहाँनिर छ, नेकपा एमाले र नेपाली काङ्ग्रेसको बीचको सत्ता सहकार्यको औचित्य के हो, विक्रमसम्म 46 सालको परिवर्तनले नेपाली समाजलाई खुला बनायो, त्यस पछाडि हाम्रा भाइ भतिजाहरू या हाम्रा साथीहरू विदेश जाने स्थितिको सिर्जना भयो, या 46 सालको परिवर्तन र त्यस पछाडिको उपलब्धिको बारेमा चर्चा गर्नेछु। आज थुप्रै साथीहरू विदेश हुनुहुन्छ, यहाँ कतिपय बुवाहरू आउनुभएको छ, हजुरको छोराहरू पनि बाहिर हुनुहुन्छ, छोरीहरू पनि बाहिर हुनुहुन्छ। वास्तवमा नेपालबाट विदेशमा जानका लागि केले प्रेरित गर्यो, उतापट्टि केले हामीलाई आकर्षित गर्यो, यसको बारेमा मैले केही कुरा बताउनेछु। हामीमाथि एउटा आरोप छ कि 35 वर्षसम्म तिमीहरूले शासन सत्ता सञ्चालन गर्यौ तर केही पनि गरेनौ। वास्तवमा नेकपा एमाले शासन सत्ता सञ्चालन गरेको समय अवधि कति हो त्यसको बारेमा चर्चा गर्नेछु। कि हामीले केही पनि गरेनौँ त्यसको बारेमा मैले तपाईँहरूका बिचमा तथ्याङ्क राख्नेछु र केपी ओली नेतृत्व सरकारका गौरवपूर्ण उपलब्धिहरूको चर्चा गर्दै अन्तिममा हाम्रो पार्टीमाथि लगाइएका आरोपहरूको तथ्यगत ढङ्गबाट ती आरोपहरू भ्रम सिर्जना गरिएका आरोपहरू भन्ने कुरा तथ्यगत ढङ्गबाट खण्डन गर्ने अनुमति चाहन्छु। यहाँहरूलाई एकदम राम्रोसँग थाहा छ, खास गरिकन 46 सालको परिवर्तन पछाडि एउटा नारा गाउँ गाउँमा घन्टी। नेपाली काङ्ग्रेस साथीहरूले के कुरा भन्नुभयो भने कम्युनिस्टहरू भनेका निम्नी बेलाका बत्ती हुन्, दुनियाँबाट समाप्त भए, अब यिनीहरूको भविष्य छैन भनेर कङ्ग्रेस साथीहरूले त्यो नारा लगाएको, त्यो नारा सुनेका बुवाहरूको राम्रै यहाँ उपस्थित छ। खास गरिकन 46 साल अर्थात् सन् 1990 को दशकमा जति बेला रुसमा लेनिनको शालिग ढलाइयो, पूर्वी जर्मनीमा बर्लिनको पर्खाल ढलाइयो र साँचो के थियो भने युरोपमा जहाँ कम्युनिस्ट पार्टीका शासनहरू थिए ती कम्युनिस्ट पार्टीका शासनहरू गर्लामगुलुङ ढले र ती देशहरूमा कम्युनिस्ट पार्टीको साइनबोर्ड लुकाउने कामहरू भए, कम्युनिस्ट पार्टीले नाम फेर्ने कामहरू भए। एक खालको परिस्थिति के भयो भन्दा भागाभाग भयो। त्यति बेला नेपालबाट मदन भण्डारीले एउटा कुराको शङ्खघोष गर्नुभयो कि दुनियाँका कम्युनिस्ट पार्टीका शासनहरू किन ढले? कार्ल मार्क्स जसले समाजको विश्लेषण मात्र होइन, समाजलाई मार्गदर्शन दिने सिद्धान्त जो आफैमा वैज्ञानिक र दार्शनिक सिद्धान्त हो, त्यस्तो राम्रो सिद्धान्तले बदनामीको सामना किन गर्नु पर्यो? अर्थात् कम्युनिस्ट पार्टीका शासन ढल्नुको प्रमुख कारण के हो? यसको बारेमा खोजी गरेर एउटा निष्कर्ष निकाल्नु। जुन जुन ठाउँमा कम्युनिस्ट पार्टीका शासनहरू ढले ती ठाउँमा कम्युनिस्ट पार्टीको नाममा, सर्वहारा वर्गको नाममा शासन सत्तामा जाने र शासन सत्तामा गइसके पछाडि जनताको बीचमा गएर अनुमोदन नहुने हुँदा हुँदा कस्तो परिस्थिति निर्माण भयो भने कम्युनिस्ट पार्टीको नाममा सरकारमा गएको छ, शासन चलाएको छ, सत्तामा गएको छ, आफू पछाडि छोरालाई या छोरा पछाडि नातिलाई, जनताको बीचबाट होइन, एक खालको वंश परम्परागत अनुसार शासन सत्तामा ल्याएका कुराहरू पनि देखिए। त्यति मात्र होइन, कार्ल मार्क्सको नाम लिएर कम्बोडियामा पोलपोटले हजारौं मान्छेको सामूहिक ज्यान बनाए, रुसमा स्टालिनले लाखौं मान्छेहरू मारे र नेपालमा पनि पुष्पकमल दाहालले कार्ल मार्क्सको नाममा 17,000 भन्दा बढी मानिसहरूको ज्यान कत्लाम गर्ने काम गर्यो। कार्ल मार्क्सले समाज बदल्नका लागि मान्छे मार्नुपर्छ भन्ने कुरा कहीँ प्रयोग गर्नुभएको होइन, तर आफ्नो स्वार्थ अनुकूल कार्ल मार्क्सलाई व्याख्या र विश्लेषण गरियो, जसको परिणाम कम्युनिस्ट पार्टीका शासनहरूले बदनामीको सामना गर्नु पर्यो। त्यसकारण पूर्वी रूपमा कम्युनिस्ट पार्टी ढल्यो। मदन भण्डारीले त्यस पछाडि यदि कम्युनिस्ट पार्टीले जनताको प्रतिनिधित्व गर्ने हो भने, सर्वहारा वर्ग श्रमजीवीको प्रतिनिधित्व गर्ने हो भने कम्युनिस्ट पार्टीले लोकतान्त्रिक मूल्य र मान्यताहरू अवलम्बन गर्न तयार हुनुपर्छ। अर्थात् कम्युनिस्ट पार्टीका शासनहरू सत्तामा गएपछि बारम्बार जनताको बीचमा गएर अनुमोदन हुने प्रयास गर्नुपर्छ र अनुमोदन हुनुपर्छ। जनताले रुचाए सरकार चलाउनुपर्छ, जनताले नरुचाए प्रतिपक्षमा बस्नुपर्छ। त्यसकारण बहुदलीय प्रतिस्पर्धा प्रणालीको अवलम्बनबाट समाजलाई बदल्न सकिन्छ भन्ने सिद्धान्तको प्रतिपादन गर्नुभयो, जसलाई हामी जनताको बहुदलीयवाद भन्छौँ। वास्तवमा यो नेपाली कम्युनिस्ट आन्दोलन मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलनमा मदन भण्डारीले गरेको असाधारण योगदान थियो। तर हामी अलि सानो देशका मान्छे, गरिब देशका मान्छे भएको कारणले चर्चा र परिचर्चा त्यति भएन। जनताको बहुजनवादको मूल मर्म नेपाली समाजको सामाजिक, आर्थिक र सांस्कृतिक रूपान्तरण अनिवार्य छ, त्यो गरिनुपर्छ। तर कुनै पनि उपलब्धिहरू प्राप्त गर्नका लागि हिंसात्मक विद्रोहको सहारा लिने कुरा गलत हुन्छ। तपाईँलाई सरकार बनाउनु छ भने, तपाईँलाई परिवर्तन चाहिएको छ भने मानिसको गला रेटेर होइन, मानिसको दिमाग बदलेर मात्रै परिवर्तन सम्भव छ। त्यसकारण हामीले शान्तिपूर्ण प्रतिस्पर्धात्मक राजनीति मार्फत कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गबाट अगाडि लानका लागि मार्क्सवादलाई सृजनात्मक ढङ्गबाट नेपालमा प्रयोग गर्ने मौलिक क्रान्तिको कार्यक्रम जनताको बहुजनवादलाई पाँचौं राष्ट्रिय महाधिवेशनमा पार्टीको कार्यक्रमको रूपमा हामीले अगाडि सार्यौँ। एउटा इन्ट्रेस्टिङ फोटो तपाईँले त्यहाँ देख्नुहुन्छ, अगाडिको स्लाइडमा जानु त, त्यहाँ मदन भण्डारीको फोटो उतापट्टि त्यहाँ लेखिएको छ, सन् 1993मा जति बेला दुनियाँका साम्राज्यवादीहरूले कम्युनिस्ट पार्टीको शासन समाप्त भएको घोषणा गर्दै थिए, त्यति बेला अमेरिकाको पत्रिकाले लेख्यो, न्युजविकले, Karl Marx lives in Nepal, Karl Marx नेपालमा जीवित छन्। त्यति बेला मदन भण्डारीले जुन सिद्धान्तको प्रतिपादन गरेर नेपालको निर्वाचनमा कम्युनिस्ट पार्टीले जुन विजय हासिल गर्यो, त्यसको जगमा जसले कम्युनिस्ट पार्टी समाप्त भएको घोषणा गरे तिनै मान्छेले भन्न बाध्य भए कि कार्ल मार्क्स नेपालमा जीवित छ। त्यसको परिणाम थियो जनताको बहुदलीय जनवाद। आज त्यही सिद्धान्तको वरिपरि रहेर श्रीलङ्कामा कम्युनिस्ट पार्टीले 2/3 बहुमत ल्याएको छ र कम्युनिस्ट पार्टीको मान्छे श्रीलङ्काको राष्ट्रपति भएका छन्। हिजो कम्युनिस्ट पार्टीको साइनबोर्ड लुकाउने युरोपियन देशहरू, हिजो कम्युनिस्ट पार्टी विघटन गरेर घोषणा गर्ने युरोपियन नेताहरू आज वामपन्थीको नाममा सत्तामा फर्केका छन् र एक खालको कार्ल मार्क्सको बारेमा फेरि गम्भीर ढङ्गले चर्चा परिचर्चा भएको छ। त्यसकारण हाम्रो पार्टीले अङ्गीकार गरेको सिद्धान्त एक वैज्ञानिक सिद्धान्त हो भन्ने कुरा तपाईँहरूका बीचमा राख्न चाहन्छु। यसका 14वटा विशेषताहरू छन्। म यसको विशेषताको बारेमा अर्को स्लाइडमा जान अनुरोध गर्न चाहन्छु। म यसको बारेमा तपाईँहरूका बीचमा केही कुरा राख्ने अनुमति चाहन्छु। हाम्रो पार्टीले अङ्गीकार गरेको सिद्धान्तले संविधानको सर्वोच्चतालाई मान्दछ, बहुलवादी खुला समाजलाई अवलम्बन गर्छ, शक्ति पृथककरणको सिद्धान्तलाई अङ्गीकार गर्छ, अर्थात् न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको पक्षमा आफूलाई दृढतापूर्वक उभाउँछ, मानवाधिकारको रक्षा प्रवर्धन र सम्वर्धन गर्छ, बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीलाई अवलम्बन गर्छ, आवधिक निर्वाचनमा विश्वास गर्छ, बहुमतको सरकार अल्पमतको विपक्षमा विश्वास गर्छ, कानुनको शासनलाई मान्छ र जनवादी व्यवस्थाको सुदृढीकरणका तीनटा चरण भनेर मदन भण्डारीले भन्नुभएको छ। पहिलो चरण सामन्तवाद व्यवस्थाका अवशेषहरूलाई अन्त्य गर्ने, दोस्रो चरण नयाँ जनवादी क्रान्तिका लागि या हामीले अङ्गीकार गरेको सिद्धान्तलाई कार्यान्वयन गर्नका लागि नयाँ संस्थाहरूको निर्माण गर्ने र तेस्रो चरण त्यसको सुदृढीकरण गर्ने, त्यसलाई बलियो र मजबुत बनाउने, विदेशी पुँजी र प्रविधिलाई नेपालमा भित्राउने क्षतिपूर्तिको सिद्धान्त। यो क्षतिपूर्ति भनेको के हो भने हामी नेपालमा भूमि सुधार गर्न चाहन्छौँ। यद्यपि अहिलेसम्म नेपालमा भूमि सुधार लागू भएको छैन, तर हामी कुनै पनि मानिसको जग्गा जमिन जबरजस्ती खोज्दैनौँ, कुनै पनि मान्छेको जग्गा जमिन जबरजस्ती लिने कुरामा विश्वास राख्दैनौँ। राज्यलाई जमिन चाहियो भने या राज्यलाई भूमि सुधार नीतिलाई अवलम्बन गर्नु पर्यो भने हामी सम्बन्धितको जग्गाको मूल्याङ्कन गर्छौँ र त्यस आधारमा हामी क्षतिपूर्ति दिन्छौँ। भूमि सुधारका दुईटा मोडलहरू छन्, एउटा मोडल जिम्बाब्वे, अर्को साउथ अफ्रिका। जिम्बाब्वे जहाँ भूमि सुधार लागू गर्ने सन्दर्भमा जमिन लुटेर लिइयो, त्यो मोडल फेल भयो। दक्षिण अफ्रिका जहाँ जमिनको भूमि सुधार गर्ने सन्दर्भमा क्षतिपूर्ति दिइयो, त्यो मोडल सफल भयो। त्यसकारण हामीले नेपालमा कसैको पनि जग्गा जमिन भूमि सुधार गर्ने नाममा लिइयो भने हामी क्षतिपूर्ति दिन्छौँ भनेर हामीले यसलाई क्षतिपूर्ति सिद्धान्तमा राखेका छौँ। यो पत्रिकाको डिटेलमा अगाडि मैले जुन देखाएँ Karl Marx lives in Nepal, त्यहाँ यो विचार सुस्पष्ट रूपमा मदन भण्डारीले राख्नुभएको छ कि हामी कसैका पनि जमिनहरू जबरजस्ती हडपिने काम गर्दैनौँ। विदेश नीति हाम्रो पञ्चशीलको सिद्धान्त अनुरूप हुनेछ। नेतृत्व र अधिनायकत्व जनताको बहुजनवाद, अर्थात् यसलाई दुईटा कुरा बुझौँ। मदन भण्डारीले परिकल्पना गरेको जबजले दुईटा कुरा बोक्छ भन्ने हिसाबले बुझियो भने बुझ्न सजिलो हुन्छ। एउटा कुरा यसले लोकतन्त्रका मूल्य र मान्यताहरूमाथि गहिरो गरी विश्वास राख्छ, खास गरिकन बहुलवादी समाजमा विश्वास गर्छ, बारम्बार जनताको घर आँगनमा जाने कुरा, जनताबाट अनुमोदन हुने कुरा विश्वास गर्छ। जनताले मन पराउनु भयो, भोट दिनुभयो भने सरकारमा गएर सरकार चलाउँछौँ, जनताको हितमा काम गर्छौँ। जनताले अनुमोदित गर्नु भएन भने फेरि जनताको मन जित्ने कोसिस गर्छौँ र प्रतिपक्षमा बस्छौँ। हामीले यो लोकतन्त्रको आधारभूत सिद्धान्त र मूल्य मान्यता अङ्गीकार गरेका छौँ। अर्कोतर्फ दुनियाँमा विभिन्न खालका आर्थिक मोडलहरू छन्। खास गरी कम्युनिस्ट पार्टीको सरकार ढल्नुको एउटा प्रमुख कारण कि कम्युनिस्ट पार्टीले जहाँ जहाँ सरकार सञ्चालन गर्यो त्यहाँ स्टेट कमान्ड इकोनोमिक पोलिसी अर्थात् राज्य नियन्त्रित अर्थव्यवस्थालाई अवलम्बन गरियो। राज्य नियन्त्रित अर्थव्यवस्था भनेको के हो भने नुनदेखि सुनसम्म, सियोदेखि धागोसम्म राज्यले उत्पादन गर्ने, राज्यले बिक्री वितरण गर्ने। सोभियत रुसले व्यवस्था अवलम्बन गर्यो, यो व्यवस्था ढल्यो। अर्कोतर्फ यसको विकल्पमा अगाडि सारिएको सबै कुरा बजारलाई छाडिदिने, राज्यको भूमिकालाई कमजोर बनाउने, उत्पादन पनि बजारलाई छाडिदिने, मूल्य निर्धारण गर्ने बजारलाई छाडिदिने, सबै कुरा बजारलाई छाडिदिने, अर्थात् उनीहरूले पैसा कमाउने, नहुनेहरूले भाग्यलाई दोष दिएर बस्ने, जसलाई हामी नव आर्थिक उदारवाद नीति भन्छौँ। त्यसले पनि सन् 2008 आउँदा लिमान सक मार्फत अमेरिका र युरोपमा धक्काको सामना गर्नुभयो। यो बीचबाट मदन भण्डारीले जब जबको सिद्धान्त प्रतिपादन गर्ने बेलामा भन्नुभयो, हामी राज्य नियन्त्रण संस्थाको पक्षमा छैनौँ, अर्थात् नुनदेखि सुनसम्म राज्यले उत्पादन गर्ने, राज्यले बिक्री वितरण गर्ने कुरामा हामी विश्वास राख्थेनौँ। र यसको अर्थ यो होइन कि सबै कुरा बजारलाई छाडिदिएर राज्यलाई भूमिका विहीन बनाउने कुरा पनि उपयुक्त छैन। त्यसकारण हामी खुला अर्थतन्त्रमा विश्वास गर्छौँ, तर सँगसँगै राज्यको भूमिकालाई पनि अगाडि बढाउनु पर्छ भन्ने हिसाबले हामीले मिश्रित अर्थव्यवस्थाको नीतिलाई अवलम्बन गऱ्यौँ, जुन कुरा नेपालको संविधानमा तीन खम्बे अर्थनीतिको रूपमा अहिले राखिएको छ। अर्थात् निजी क्षेत्र जसलाई हामी उत्साहित गर्छौँ, प्रवर्धन पनि गर्छौँ, तर यस्ता क्षेत्रहरू छन्, खास गरी शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका जुन जनताका दैनिकी समयमा सरकार राख्ने महत्त्वपूर्ण विषयहरू छन्, त्यसमा राज्यको भूमिकालाई कमजोर बनाइनु हुँदैन, त्यसमा राज्यको भूमिकालाई बढाइनुपर्छ। अङ्गीकार गरेको सिद्धान्तले दुईटा कुरा बोक्छ। एउटा कुराले लोकतन्त्रमा विश्वास गर्छ, दोस्रो कुराले मिश्रित अर्थव्यवस्थाको अवलम्बन गर्छ। त्यो भनेको के हो भने सोभियत रुसको जस्तो फेल खाने मोडल पनि होइन, युरोप र अमेरिकामा जस्तो सन् 2008 आएर धनी र गरिबको बीचको खाडल उत्पन्न गर्ने मोडल पनि होइन। हामी मिश्रित अर्थव्यवस्थाको अवलम्बन गर्छौँ भन्ने कुरा यहाँले बुझ्नुभयो भने र बुझाउन सक्नुभयो भने यो सिद्धान्तलाई बुझिन्छ भन्ने मलाई लाग्छ। राजनीतिक क्रान्तिपछि समाजवादका तीनवटा चरण हुन्छन् भनेर मदन भण्डारीले भन्नुभएको छ। अघि पनि मैले भने, पहिलो पुरानो समाज व्यवस्थाका अवशेषहरू समूल रूपमा अन्त्य गर्ने, दोस्रो नयाँ उत्पादन सम्बन्धलाई बलियो बनाउने गरी आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा योजनाबद्ध विकास गर्ने अवधि, तेस्रो समाजवादमा सङ्कलन गर्ने योजना अनुरूप आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा विकास गर्ने अवधि। अर्थात् अहिले हाम्रो नेपाली समाज पहिलो कुरा मात्रै हामीले काम गर्दैछौँ, त्यो पनि पुरा काम भएको छैन। आज तपाईँले भन्नुहुन्छ, धेरै ठाउँमा सुन्छु मैले टिप्पणी, कि कर्मचारी क्षेत्रमा बदलाव आएन, न्याय क्षेत्रमा बदलाव आएन, सेना प्रहरीमा पनि बदलाव आएन भन्ने चर्चा परिचर्चा पनि सुनिन्छ। अर्थात् हामीले जुन ढङ्गले संरचना पुनर्निर्माण गरेर जानुपर्ने हो या त्यसलाई सुधार गर्नुपर्ने हो, कहीँ न कहीँ हामीले कमी कमजोरीको महसुस गरेका छौँ। त्यसकारण आज पनि मलाई के लाग्छ भने मदन भण्डारीले परिकल्पना गरेको त्यही पहिलो चरणलाई जहाँ सामन्तवादका समुन्नत अवशेषलाई अन्त्य गर्ने कुरा पनि हाम्रो ध्यान गएको छ। दोस्रो र तेस्रो कुरा त बाँकी नै छ। त्यसकारण कतिपय मानिसले भन्ने गर्छन् जनताको बहुजनवादको चाहिँ औचित्य छैन, खास गरी घनश्याम मुसा र धनलाल खनालले तर्क गर्ने गर्छन्। उनीहरूले या त जब जब पढेका छैनन् या उनीहरू मदन भण्डारीप्रति पूर्वाग्रही छन्। सुस्पष्ट रूपमा यहाँ देखाइएको छ पहिलो चरणको काम मात्र सम्पन्न हुँदैछ, दोस्रो र तेस्रो कुरा बाँकी छ भने जबजको औचित्य कसरी समाप्त हुन्छ? त्यसकारण जबजको औचित्य र सान्दर्भिकता छ भन्ने कुरा मैले तपाईँहरूका बिचमा राख्न चाहेको। यहाँलाई राम्रोसँग थाहा छ, खास गरिकन पुराना वामपन्थी नेताहरू एउटा कुरा भन्दै आउनु कि नेपाली समाजको प्रमुख अन्तर्विरोध कसैसँग छ भने सामन्तवादसँग छ र सामन्तवादको प्रतिनिधित्व कसैले गर्छ भने नेपालको राजतन्त्रले गर्छ। त्यसकारण राजतन्त्रको समाप्तिपछि सामन्तवादको अन्त्य हुन्छ, सामन्तवादको अन्त्यपछि तपाईँको जीवनमा खुसी नै खुसी आउँछ। यही कुरा भनियो, यही कुरा बताइयो, जनताले विश्वास गर्यो, व्यवस्था फालियो, सामन्तवादको प्रतिनिधित्व गर्ने राजतन्त्र फालियो। यो कुरा ठिक थियो, एउटा गौरवको इतिहास थियो। तर के मानिसहरूले भने जस्तै या सोचे जस्तै व्यवस्था मतलब अवस्था बदलियो त? आजको गम्भीर प्रश्न यहाँनिर छ, किन सामन्तवादको प्रतिनिधित्व गर्ने राजतन्त्रको अन्त्य पछाडि पनि मानिसहरूका सुदिनहरू, मानिसहरूका खुसीहरू आएन? आज तपाईँको मनमा लागेको नागरिकको बिचमा उठेको प्रमुख प्रश्न यो भन्ने म ठान्दछु। नेकपा एमालेको प्रथम विधान महाधिवेशनले एउटा कुरा सुस्पष्ट गरेको छ। हिजो नेपाली समाजको प्रमुख अन्तर्विरोध सामन्तवादसँग थियो, आज नेपाली समाजको प्रमुख अन्तर्विरोध दलाल पुँजीवादसँग छ। त्यसकारण आज नेपाली समाजको लडाइँ दलाल पुँजीवादी चरित्रसँग छ। नेकपा एमालेको कार्यकर्ताले ढुक्कसँग भन्नुपर्छ, आज नेपाली समाजको प्रमुख अन्तर्विरोध दलाल पुँजीवादसँग छ। त्यसकारण यो दलाल पुँजीवाद भनेको के हो? यहाँ एउटा कुरा भ्रम कहिलेकाहीँ मान्छेलाई पर्ने गर्छ। नेकपा एमाले एउटा कुरामा स्पष्ट छ, कसैले कम्पनी खोल्यो, कसैले उद्योग खोल्यो, हजारौँ मान्छेलाई रोजगारी दियो, राज्यलाई कर तिर्यो, राज्य कानुन पालना गर्यो, मजाको बिल्डिङ काठमाडौँ पोखरा बागलुङमा बनायो या गजबको गाडी चढेर हिँड्यो भने नेकपा एमालेको परिभाषामा त दलाल पुँजीवाद होइन, त्यो राष्ट्रिय पुँजीवादी वर्ग। त्यसको हामीले सम्वर्धन गर्नुपर्छ, विकास गर्नुपर्छ। तर दलाल पुँजीवाद भनेको त्यसो भए के हो त? नेकपा एमालेको डकुमेन्टले के भन्छ भने दलाल पुँजीवाद भनेको यस्तो आर्थिक प्रणाली या प्रवृत्ति हो जसमा केही सीमित व्यापारिक र औद्योगिक समूहहरू राज्य सत्तासँग साँठगाँठ गरी नाफा कमाउने, बजारमा एकाधिकार जमाउने र आर्थिक तथा नीतिगत निर्णयहरू आफ्नो पक्षमा मोड्ने प्रयास गर्छन् या पार्ने प्रयास गर्छन्। यो प्रणालीले स्वस्थ प्रतिस्पर्धा, पारदर्शिता र आर्थिक समानताका विरुद्ध हुन्छ। अझ यसलाई हामीले सूचीकृत गरेका छौँ। दलाल पुँजीवाद त्यो हो जसले उद्योग धन्दा खोल्दैन, दलाल पुँजीवाद त्यो हो जसले रोजगारी सिर्जना गर्दैन, दलाल पुँजीवाद त्यो हो जसले कर तिर्दैन, कालो धनलाई सेतो बनाउने प्रयास गर्छ, दलाल पुँजीवाद त्यो हो जसले ठेक्कापट्टा हत्ताउँछ तर गुणस्तरीय काम गर्दैन, दलाल पुँजीवाद त्यो हो जसले आफ्नो पक्षमा नीतिहरू बनाउन नीति निर्मातालाई प्रभावित गर्छ। कहिलेकाहीँ आलोचना हुन्छ नि, ओ नेताहरूले त फलानाको पक्षमा पो काम गरे भन्ने, यही हो दलाल पुँजीवादले कहिलेकाहीँ नीति निर्माताहरूलाई प्रभावित गर्छ। त्यसबाट हामीले मुक्ति हुनुपर्छ, मुक्ति दिलाउनुपर्छ। अर्को आफू अनुकूलका नीतिहरू बनाएर बजारमा एकाधिकार कायम राख्ने अर्थात् स्वस्थ प्रतिस्पर्धा हुन नदिने चरित्र दलाल पुँजीवादी चरित्र आजको नेपाली समाजको अन्तर्विरोध यही दलाल पुँजीवाद चरित्रसँग छ। यो दलाल पुँजीवाद चरित्रको अन्त्य नभएसम्म राष्ट्रिय पुँजीवादको विकास हुन्न भन्ने कुरा हाम्रो पार्टीले स्पष्ट भनेको छ। त्यसो भए यसलाई अन्त्य गर्ने विधि के हो? यसलाई अन्त्य गर्नका लागि फेरि हिंसात्मक विद्रोहको सहारा लिने होइन। यसलाई अन्त्य गर्ने एउटै विधि हो। त्यो विधि भनेको के हो भने तिनै तहमा नेकपा एमालेको सरकार निर्माण गर्ने हो, बहुमतको एकल सरकार निर्माण गर्ने, कसैसँग नि आफ्ना नीतिहरूमा सम्झौता नगर्ने सरकारको निर्माण गर्ने र नेकपा एमालेको एकल बहुमतको सरकार अर्थात् कसैसँग पनि नीतिगत ढङ्गले सम्झौता नगर्ने पर्ने अवस्थाको सिर्जना गरेर दलाल पुँजीवादको अन्त्य गर्ने कुरा आज हाम्रो प्रमुख काम हो भन्ने कुरा मैले कमरेडका बीचमा राख्न चाहेँ। यो फोटो एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा खिचिएको तस्बिर हो।
कतिपय यहाँहरू पनि त्यहाँ सामेल हुनुहुन्थ्यो। हाम्रो पार्टीमाथि चौतर्फी घेराबन्दी थियो, नेकपा एमाले सकियो भन्ने खालको चर्चा थियो। तर यो फोटोले के सङ्केत गर्छ भने नारायणीको किनारमा लाखौँ मान्छेहरू जम्मा भएर नेकपा एमालेको महाधिवेशनलाई भव्य रूपमा सम्पन्न गर्न। अहिले एउटा चर्चा छ, खास गरिकन बागलुङमा, होइन यो कम्युनिस्ट कम्युनिस्टमा मिल्न पर्ने हो, काङ्ग्रेस एमाले चाहिँ किन मिलेको? अर्थात् वनको उपभोक्ता समितिमा काङ्ग्रेस एमालेको बिचमा लडाइँ छ, स्कुलको विद्यालय व्यवस्थापन समितिमा काङ्ग्रेस एमालेको बिचमा लडाइँ छ, खानेपानीमा काङ्ग्रेस एमालेको बिचमा लडाइँ हुन्छ, हर गाउँ गाउँमा हर टोलमा प्रतिस्पर्धी काङ्ग्रेस र एमाले हो, लडाइँ त्यहाँ छ। तर पार्टी किन काङ्ग्रेससँग मिल्यो? अर्थात् काङ्ग्रेस र एमालेको बिचमा यो सत्ता समूह किन गरेको, किन वामपन्थी नमिलेको? एउटा प्रश्न छ। म कमरेडलाई के आग्रह गर्न चाहन्छु भने 2079 सालको निर्वाचनमा म तपाईँलाई फर्काउन चाहन्छु। 2079 सालको निर्वाचनमा नेकपा एमालेका विरुद्ध मोर्चाबन्दी गरियो, गठबन्धन निर्माण गरियो र पाँचवटा दल नेकपा एमाले समाप्त गर्ने सङ्कल्पका साथ, सङ्कल्पका साथ चुनावी मैदानमा आए। नेकपा एमाले एक्लै प्रतिस्पर्धा भयो, तर त्यो गठबन्धनले बहुमत हासिल गर्न सकेन। नेपाली काङ्ग्रेस जसले गठबन्धनको नेतृत्व गर्यो उसले प्रत्यक्षमा 57 सिट लिएर आयो। नेकपा एमाले एक्लै आफ्नो ताकतमा लड्यो, त्यसले 44 सिट लिएर आयो। काङ्ग्रेस र एमालेको बिचको सिटको भिन्नता जम्मा 13 हो। समानुपातिक निर्वाचन परिणाम हेऱ्यो भने एमालेलाई टर्च बालेर खोज्नुपर्छ, एमाले समाप्त भयो, सकियो भनेर भाषण गर्ने झलनाथ खनाललाई सुने हुन्छ। जनताको रजाइको पहिलो पार्टीको रूपमा नेकपा एमाले उदाएर आयो र समानुपातिक निर्वाचन प्रणाली मार्फत हामीले 27 लाख भोटहरू हासिल गरेर पहिलो पार्टीको रूपमा उदय भएर आयो। र हामीले भन्यौँ कि 79 सालको निर्वाचन परिणामले नेकपा एमाले सरकार बनाउन अनुमति दिएन, अर्थात् हामी प्रतिपक्षमा बस्छौँ भन्यौँ। सँगसँगै हामीले यो पनि भन्यौँ, हाम्रा विरुद्ध जुन खालको गठबन्धन बनाइएको छ, जुन खालको घेराबन्दी गरिएको छ, हामी तोड्छौँ, यसलाई तोड्नुपर्छ। यसको अर्थ यो होइन कि नेकपा एमाले सरकारमा जानका लागि आतुर छ। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका बीचमा छलफल चल्यो। राष्ट्रपतिले दिएको समय सीमा सकिनुभन्दा 2 घन्टा पहिला पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसले आफ्नो सरकार नदिएको झोकमा हामीसँग हात बढाउन आए। हाम्रो घोषित नीति थियो, हाम्रा विरुद्ध निर्माण गरेको गठबन्धन जो आउँछ हामीसँग मिलेर हामी तोडिदिन्छौँ। प्रचण्ड आउनुभयो, हामीले प्रधानमन्त्री बनायो, तोड्यो। त्यसको 2 महिना पछाडि पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिको निर्वाचनको सन्दर्भमा हामीलाई धोका दिनुभयो र फेरि म त काङ्ग्रेससँग जान्छु र काङ्ग्रेससँग जानु। हामीसँग सरकार निर्माण गर्नुभयो, हाम्रो समर्थनमा प्रधानमन्त्री बन्नुभयो, तर प्रधानमन्त्री बनेको 1 महिना नबित्दै फेरि नेपाली काङ्ग्रेस राष्ट्रपति बनाउने नाममा नेपाली काङ्ग्रेससँग सहकार्य गरेर जानुभयो र रामचन्द्र भोट हाल्नु। हामीले सरकार छाड्यौँ। पहिलो चरणमा पुष्पकमल दाहाल हाम्रो सम्बन्ध त्यहीँबाट सकियो। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको सरकार थियो, हामी प्रतिपक्षमा थियौँ। फेरि पुष्पकमल दाहालले भन्नुभयो काङ्ग्रेससँग मलाई काम गर्न अप्ठ्यारो भयो, साह्रै गाह्रो भयो, म एमालेसँग मिल्छु। हामीले भने आउनु स्वागत छ, फेरि हामीसँग आउनु। फेरि त्यस पछाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा गइसके पछाडि उहाँले आफ्नो भाइ राष्ट्रिय सभाको अध्यक्ष मार्फत नेपाली काङ्ग्रेसलाई खबर पुर्याउनु भयो कि अब म एमालेसँग मिल्दैन, फेरि काङ्ग्रेससँग मिल्छु, शेरबहादुरज्यूलाई भन्नु पर्यो भनेर उहाँको भाइ जानुभयो। शेरबहादुर पनि जातिपिति रिसाउनु भएको रहेछ, कहिले यता कहिले उता। अनि उहाँले हामीलाई भन्नुभयो तिम्रो मान्छेले फेरि मसँग आइपुग गर्ने। हामीले भन्यौँ कहिले यता कहिले उता भने दुईटा पार्टी मिल्यो, यो साह्रै अस्थिरता भयो। संसदमा 32 सिट छ, सानो पार्टी छ, तर दुईटा ठुला पार्टीको काँधमा चढेर कहिले यताको काँध फेर्छ कहिले उताको काँध फेर्छ, 2 महिना यता बस्छ 2 महिना उता जान्छ। यस्तो खालले मुलुकमा अस्थिरताको उत्पन्न भयो। त्यसकारण अवस्था एकातर्फ पुष्पकमल दाहालको अस्थिर चरित्र, अर्कोतर्फ नेपाली समाजमा निराशै निराशा, आर्थिक रूपमा चौपट सङ्कटको दिशातर्फ समाज उन्मुख भयो र मानिसहरूका बीचमा पनि के चर्चा चल्यो भने यो खालको अस्तित्व अन्त्य गर्नका लागि बलियो सरकार निर्माण गर्नुपर्छ, त्यसकारण काङ्ग्रेस एमाले मिले हुन्थ्यो भन्ने मानिसहरूका बीचमा चर्चा आयो। र हामीले नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा हामीले केही कामहरू गर्ने उद्देश्यका साथ हामीले सरकार निर्माण गऱ्यौँ। मूलत चारवटा काम, एउटा काम छिनछिनमा बदल 3-3 महिना 6-6 महिना बदल्ने सरकारको अन्त्य गर्नुपर्ने थियो। सरकारको स्थायित्व सुनिश्चित गर्नका लागि नेपाली काङ्ग्रेस हाम्रो बिचमा तालमेल भयो। अर्थव्यवस्था चलायमान बनाउन, निराशालाई आशामा बदल्न र संविधानमा आवश्यक सुधार गर्नका लागि यो चारवटा बुँदा, 7 बुँदे समझदारी भन्यो भने मूलत यो चारवटा बुँदामा आधारित भएर नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा सहकार्य भएको कुरा हामीले बुझ्नुपर्छ र सँगसँगै यो कुरा बुझ्नुपर्छ र बिर्सिनु हुँदैन। कतिपय ठाउँलाई भरम पर्छ। फेरि पनि प्रतिस्पर्धाको हिसाबले, वर्गीय हिसाबले, सबै हिसाबले हाम्रो प्रतिस्पर्धा नेपाली काङ्ग्रेससँगै हो। हामी कुनै चुनावमा नेपाली काङ्ग्रेससँग तालमेल गरेर जाने या कसैसँग तालमेल गरेर जाने भन्ने स्थिति छैन। भोलिको प्रतिस्पर्धी नेपाली काङ्ग्रेस नै हो। हामीलाई राम्रोसँग एक्का छ। एउटा वर्गको प्रतिस्पर्धा नेपाली काङ्ग्रेसले गर्छ, यो पनि एक्का छ। काङ्ग्रेससँग वर्गीय लडाइँ छ, यो पनि एक्का छ। तर एउटा विशेष परिस्थितिका कारणले 84सम्म एउटा बलियो सरकार दिन व्यवस्थामाथि पनि विभिन्न खालका अफवाहहरू फैलाइयो, अर्थव्यवस्था चौपट भयो। हिजो पनि सङ्कट पर्ने बेलामा नेपाली काङ्ग्रेस एमाले मिलेको उदाहरण छ। 46 सालको परिवर्तनमा संयुक्त वाममोर्चा र नेपाली काङ्ग्रेस मिलेर सम्भव भएको थियो। 62 सालको परिवर्तन पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा समझदारी बनेर माओवादीसँग वार्ता भएको थियो। त्यसकारण अहिले मुलुक अप्ठ्यारोमा छ। यो अप्ठ्यारोबाट मुलुकलाई सही दिशामा अगाडि बढाउनका लागि हामीले सहकार्य गरेको, त्यसकारण वर्गीय रूपमा मिलेको होइन भन्ने कुरा कमरेडले बुझ्नुपर्छ। वर्गीय हिसाबले नेकपा एमाले श्रमजीवी सर्वहारा वर्गको पक्षमा दृढतापूर्वक उभिएको छ र प्रतिस्पर्धी नेपाली काङ्ग्रेस हो भन्ने कुरा ठान्दछ भन्ने कुरामा पनि यहाँहरू विश्वस्त हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्को एउटा फोटो छ यहाँ 46 सालको परिवर्तन। 46 सालमा भन्दा पहिला नेपालको अवस्था कस्तो थियो? आज केही मान्छे राजा राजा भन्छ, हामी सोध्न चाहन्छौँ 46 सालभन्दा पहिला जनताको छोराले पासपोर्ट बनाउन पाउँथ्यो? कसैले पाउँथ्यो? दुनियाँमा के भएको छ भने सूचना पाउँथ्यो? कसैले पाउँदैन। तर 46 सालको परिवर्तन पछाडि जनताका छोराले पासपोर्ट बनाउन पायो, जनताका छोराले सूचना पायो, अवसर कहाँ छ भनेर थाहा पाउन पायो र 46 सालको परिवर्तनले नेपाली समाजलाई खुला बनाइदियो। आज जति पनि तपाईँका भाइ छोराछोरीहरू बाहिर जाने खालको एउटा वातावरण बन्यो, या त्यो बाहिर जाने कुरा हामीले प्रोत्साहित गर्नु हुँदैन, त्यो एकदम राम्रो भन्न खोजेको होइन मैले, भरम नपरौँ। तर जुन खालको एउटा अवसरको ढोका खोल्यो, दुनियाँसँग जोड्यो, खास गरी ग्लोबलाइजेसनमा जोड्यो, त्यो जोड्ने भनेको 46 सालकै परिवर्तन। यसले नेपाली समाजलाई खुला बनायो, दुनियाँको सूचना के छ थाहा पाउन पाइयो। र विकासकै सन्दर्भमा भन्नुहुन्छ भने पनि मलाई राम्रोसँग थाहा छ, म यहीँ माथि काउलेमा जन्मेको हुर्केको मान्छे कि हामी 48 सालमा काठमाडौँ पढ्न जाँदा यहाँबाट नाउडाँडा गएर बस चढेर जानुपर्थ्यो। तर आज यो बिचमा माओवादीको सशस्त्र द्वन्द्व, संविधान बनाउन 20 वर्ष खेर फाल्दा पनि आज हाम्रै घर आँगनमा कालोपत्र बन्ने स्थिति सिर्जना भएको छ। हामी तालकुनाबाट कुस्मा जाने बेलामा माथि पुल भइदिए कस्तो हुन्थ्यो भनेर कल्पना गर्थ्यौँ। त्यो कुरा कल्पनाको विषय छ, तर आज पुल बन्दैछ नि, एउटा होइन 3-4वटा बन्दैछ। 16 घन्टा लोड सेडिङमा थियो, लोड सेडिङ अन्त्य भएर आज कम्तीमा मोबाइल चार्ज गर्नका लागि अर्का घरमा गएर कति बेला बत्ती आउँछ या इन्भर्टर भनेर कुर्नुपर्ने स्थितिको अन्त्य भएको छ। तर पनि मानिसहरू केही पनि भएन भनेर चर्चा परिचर्चा गर्छन्। या त उनले आफ्नो हजुरबुवाको पुस्ता, बाबाको पुस्ताको जीवनी पढेका छैनन्, या त इतिहासलाई राम्रोसँग बुझेका छैनन्। तर धेरै परिवर्तनहरू भएका छन्। फेरि पनि सच्चाइ के हो भने हामीले जुन लेभलमा परिवर्तन गर्नुपर्थ्यो त्यो लेभलमा परिवर्तन नभएको कुरा साँचो। त्यसकारण हामीले यो परिवर्तनलाई अझ अगाडि बढाउनुपर्छ। एकातर्फ नेपाली समाजमा खास गरिकन बाहिर जाने संस्कृतिको सुरुवात, त्यति बेला विदेश भनेको के थियो भने भारत या ब्रिटिस या सिङ्गापुर प्रहरी बाहिर जाने भनेको यिनै ठाउँहरू थिए। जब 1990 या सन् 1990 46 सालको परिवर्तन पछाडि बाहिर भन्ने कुरा बल्ल थाहा भयो। अनि मिडल इस्ट र मलेसियामा धेरै कामदारहरू जान थाल्नुभयो, नेपालीहरू जान थाल्नुभयो। आजको दिनमा 127वटा देशमा नेपालीहरू हुनुहुन्छ। भन्न त 50 लाख 60 लाख भनिन्छ, यो गएको मात्रै देखिँदो रहेछ, आएको थाहा हुँदो रहेछ। तर अहिले पनि मलाई लाग्छ 35-40 लाखको हाराहारीमा विभिन्न देशमा नेपालीहरू जानुभएको छ। यो खालको एउटा वातावरण, खुला वातावरण कसले ल्यायो त भन्दाखेरि 46 सालको परिवर्तन ल्यायो। अब म तपाईँलाई अर्को पोइन्ट राख्छु कि नेकपा एमालेको 35 वर्षमा तिमीहरूले केही पनि गरेनौ भन्ने खालको जुन भनाइ छ, मैले एकदम अध्ययन गरेको छु। नेकपा एमाले टोटल नेतृत्व गरेर कति गरेछ त भन्दा 82 महिना। 46 साल पछाडि अहिले केपी ओली हुनुभन्दा 7 महिना पहिलादेखि टोटल नेकपा एमाले नेतृत्व गरेको सरकार 82 महिना। त्यो 82 महिनामा पनि कमरेड माधव नेपाल 11 महिना काम चलाउ प्रधानमन्त्री हुनुहुन्थ्यो, काम चलाउ प्रधानमन्त्री कामै गर्न पाउँदैन। लाइन आएको ध्रुवजी, गुड, चलाउनु। अब यसमा के के काम गरेँ म तपाईँलाई राख्न चाहन्छु। 51 सालमा सबभन्दा पहिला, विश्वमै पहिला भन्दा हुन्छ, जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी। उहाँले कहिले गर्नुभयो? 2051 मङ्सिर 23 देखि 2052 साल भाद्र 6 महिना 9 महिना गर्नुभयो। जनमुखी कार्यक्रमहरू, परोपकारी नीति र सामाजिक न्यायको सिद्धान्त हामीले अगाडि सार्यौँ। भन्नै पर्दैन, तपाईँले भनिराख्नु भएको छ। वृद्ध भत्ता दिनेको कामको सुरुवात कति बेला भयो भन्दा मनमोहनको सरकारको पालामा भयो। आफ्नो गाउँ आफै बनाऊ। आज तपाईँ नेपालमा 80,000 किलोमिटर बाटो खनिएको छ, तर आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम आएपछि नै गाउँमा बाटो खन्न खोजिएको, यो त तपाईँलाई राम्रोसँग थाहा छ। यहाँ बुवाहरू हुनुहुन्छ, गाउँ गाउँमा बाटो कति बेला बन्न थाल्यो त भन्दा मनमोहनको सरकारको नेतृत्वले जब आफ्नो गाउँ आफै बनाऊ भन्यो, त्यस पछाडि गाउँमा एक खालको विकासको लहर छ। र त्यति बेला त अब अहिले त अलिकति फरक छ, त्यति बेला त बिचरा त चन्दा उठाएर कतिपय बुवाहरू त आफ्नो घरको श्रीमतीको कानको मुन्द्री राखेर पनि बाटो खन्नु भएको थियो, ट्र्याक ओपन गर्नुभएको थियो। त्यति बेला मनमोहनको सरकारले एक खालको के लिएर आयो त भन्दाखेरि आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा अभियान लिएर आयो र त्यो काम हामीले गऱ्यौँ। त्यस पछाडि माधव नेपाल प्रधानमन्त्री बन्नुभयो। खास गरिकन 20 महिना, त्यसमा 11 महिना काम चलाऊ। उहाँ 2066 जेठ 9 देखि 2067 माघ 23 गते प्रधानमन्त्री बन्नुभयो। माधव नेपालले के गर्यो? यहाँलाई राम्रोसँग थाहा होला, माओवादीले काठमाडौँ कब्जा गर्ने भनेर गाउँ गाउँबाट चाहिँ युवाहरूलाई जम्मा गरे, बोरामा गुच्चा हाले, गुलेली हालेर काठमाडौँ हेर्न गए। 7 दिनसम्म काठमाडौँमा व्यापक आन्दोलन गरे, तर 7 दिन पछाडि काठमाडौँबाट माओवादीहरू भाग्नु, सत्ता कब्जाको प्रयास विफल भयो। त्यो प्रयास विफल गरेको माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, विद्या भण्डारी रक्षा मन्त्री। त्यति मात्र होइन, माओवादीका लडाकाहरू र हतियारहरू शक्तिखोर शिविरमा थिए। माधव नेपालको नेतृत्वको सरकारको बेलामा ती हतियारलाई व्यवस्थापन गर्ने काम हो। त्यस पछाडि झलनाथ खनाल बन्नुभयो। 66 माघ 17 देखि 68 साउन 11 6 महिना। माफ गर्नु होला, मैले झलनाथ खनालको पालामा भएको कामै भेटाइनँ। मैले अलि अध्ययन गरेर राखौँ भने खास हुनु मात्रै भयो, किनभने उहाँको पालामा खास काम भएन, त्यही भएर मैले यहाँ उल्लेखनीय छैन भने। त्यस पछाडि लामो समय पछाडि 2072 असोज 24 देखि 2073 साउन 11 सम्म 9 महिना केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। जति बेला केपी ओली यो मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो, बन्नुभयो, त्यति बेला तराई मधेसमा नेपालको संविधान मान्दिन भनेर आन्दोलन गर्ने शक्तिहरू थिए र मानिसहरू मरिरहेका थिए। अर्कोतर्फ भारतमा अकारण नेपालमाथि नाकाबन्दी थोपरेको थियो। त्यसको सामना केपी ओलीले गर्नुभयो। र महत्त्वपूर्ण कुरा म तपाईँलाई बताउँछु, नेपाल भूपरिवेष्टित राष्ट्र हो, अर्थात् भूपरिवेष्टित राष्ट्र भनेको नेपालको समुद्रसँग पहुँच छैन। र हामीले पारवान सन्धि सम्झौताको हिसाबले भारतसँग, हाम्रो सबै व्यापार भारतसँग, नागा सबै भारतसँग छ। नेपालमा कीर्तिनिधि विष्ट, राजा महेन्द्र, राजा वीरेन्द्र कसैले पनि गर्न नसकेको एउटा काम के थियो भने चीनसँग पारवान सन्धि सम्झौता कसैले पनि गरेन। पहिलो पटक केपीले साहस र हिम्मत बटुलेर चीनसँग पारवान सन्धि सम्झौता गरेर भारतलाई भनिदिनु भयो, तैँले अकारण नाकाबन्दी लगाइस् भने मसँग बाटो खुला छ। र नेपाललाई भूपरिवेष्टितबाट भूजडित बनाउने कामको नेतृत्व कसले गर्यो भन्दा केपी शर्मा ओलीले गर्यो। त्यसकारण त्यो बेलामा भएका महत्त्वपूर्ण कुरा तपाईँहरूलाई बिचमा राखेँ। अर्को 2074 फागुन 3 देखि 2078 असार 29 गतेसम्म अर्थात् 41 महिना फेरि केपीले सरकारको नेतृत्व गर्यो। त्यति बेला हामीले के गर्यौँ? म त्यति बेला म सांसद पनि थिएँ, पछाडि म तपाईँलाई यहाँ देखाउनेछु तस्बिर। मुस्लिम सपना जागृत गर्ने, नेपालमा रेलका कुराहरू ल्याउने, ग्यास लाइनबाट पाइपलाइनबाट पेट्रोलियम पदार्थका कुराहरू ल्याउने कामहरूको हामीले सुरुवात गऱ्यौँ। रेखाले भन्नुहुन्छ भने नेपालमा केही हुन्छ भन्ने खालको सन्देश सम्प्रेषण गर्ने एउटा महत्त्वपूर्ण अवधि थियो त्यो अवधि। नेपालको राष्ट्रिय स्वाधीनता नयाँ उचाइमा पुर्याउनका लागि हामीले खास गरी लिपिडा र कालापानी संरक्षण नक्सा जारी गरेर नेपालको राष्ट्रिय स्वाधीनताको झन्डालाई नयाँ उचाइमा फहरायो। हामीले 2021 मा विक्रमसम्म 2021 मा नेपाललाई कहाँ पुर्याउँछ भने हामी लक्ष्य निर्धारण गरेका छौँ। आज नेपालको पर क्यापिटा इन्कम अर्थात् कति हो त भन्दा $1500 हो। यदि नेकपा एमालेको सरकार निर्माण भयो भने विक्रमसम्म 2021 मा 12,500 पर क्यापिटा इन्कम पुर्याउनेछौँ। त्यो 12,500 पर क्यापिटा इन्कम पुर्याउनका लागि प्रत्येक वर्ष 10.5% आर्थिक वृद्धि गर्नुपर्छ। म यहाँलाई बताउन चाहन्छु, जति बेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, नेकपा एमालेको सरकार थियो, खास गरी नेकपाको सरकार, त्यति बेला दक्षिण एसियामा बङ्गलादेशको आर्थिक वृद्धि दर भनेको 7.1, नेपालको आर्थिक वृद्धि 6.8। र अन्तर्राष्ट्रिय संस्थाले भन्न थाले अब नेपाल तीव्र ढङ्गले विकास गर्ने 10वटा मुलुकभित्र नेपाल जाने भयो भनेर त्यति बेला भन्न थाले। 6.8% हामीले आर्थिक वृद्धि दर हासिल गरायौँ र हामीले 12,500 प्रति व्यक्ति आय बढाउने हो भने 10.5% हिसाबले आर्थिक वृद्धि गर्नुपर्छ भनेर हामीले विक्रमसम्म 2021मा नेपालीको प्रति व्यक्ति आय 12,500 डलर बढाउने कुरा हामीले अगाडि सारेका थियौँ। र हामीले सडकको हिसाबले राष्ट्रिय र प्रादेशिक लोकमार्ग 2 लेनसम्मको सडक हामीले 33,000 किलोमिटर पुर्याउने लक्ष्य राखेका थियौँ। अहिले नेपालको सडक जति बेला हामीले सरकार छोड्दैथ्यौँ त्यति बेला 7700 थियो। त्यो 7700को कालो पत्रलाई बढाएर विक्रमसम्म 2021मा अर्थात् अबको 19 वर्ष पछाडि 18 वर्ष पछाडि त्यो सडक हामी 33,000 किलोमिटर बनाउन चाहिरहेका थियौँ। राष्ट्रिय लोकमार्ग जुन हामीले फास्ट ट्र्याक भन्छौँ, द्रुत मार्गमा बनाउने, त्यसलाई अहिलेको 96 किलोमिटरबाट हामीले त्यसलाई 3,000 किलोमिटर पुर्याउन चाहिरहेका थियौँ। नेकपा एमालेको नेतृत्व सरकारले के काम गर्यो? न्यूनतम ज्यालाको ग्यारेन्टी। नेकपा एमालेको सरकार हुनुभन्दा पहिला मान्छेको ज्याला कति पनि न्यूनतम तोकिएको पनि थिएन। पछि त हामीले 19,500 न्यूनतम ज्याला भन्यौँ। यसमा त्यो प्राविधिक शिक्षामा काम गर्ने, प्राविधिक विद्यालयमा काम गर्ने साथीहरूले गुनासो गर्नुभएको छ समिति नै बनेर, कतिपय करारमा काम गर्ने साथीहरूले गुनासो राख्नुभएको छ। तर नेपालको न्यूनतम ज्याला भनेको 13,500 19,500 भनेर हामीले ल्यायौँ। नेपालमा पहिलोपल्टको यो कार्यक्रम बेरोजगारलाई न्यूनतम 100 दिनको रोजगारी सिर्जना गर्ने प्रधानमन्त्री स्वरोजगार कार्यक्रम। हाम्रो मकसद के थियो, उद्देश्य के थियो भने कुनै पनि नेपाली युवालाई बेरोजगार बनेको छ भने कम्तीमा न्यूनतम पैसाको ग्यारेन्टी गरिदिउँ भनेर हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गऱ्यौँ। प्रत्येक पालिकामा हामीले रोजगार केन्द्र स्थापना गऱ्यौँ, बेरोजगारहरूको सूची तयार गऱ्यौँ र जो बेरोजगार हुन्छ उहाँलाई 100 दिनको न्यूनतम काम दिने गरी हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम अगाडि बढायौँ। त्यो कार्यक्रम अहिले पनि जारी छ। नेपालमा पहिलोपटक भयो जीवन चक्रमा आधारित सामाजिक सुरक्षा भन्छ। जस्तै उदाहरणको लागि यो के हो भने सेनाको पेन्सन, प्रहरीको पेन्सन, कर्मचारीको पेन्सन, शिक्षकको पेन्सन, तर एउटा गिटी कुट्ने मान्छे, एउटा होटेलमा काम गर्ने मान्छे, एउटा ब्याङ्कमा काम गर्ने मान्छे या एउटा कुनै अनौपचारिक क्षेत्रमा काम गर्ने मान्छे निक्लँदाको भोलिपल्ट केही पनि छैन। त्यसकारण हाम्रो पार्टीले पहिलोपटक नेपालमा योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लिएर आयो भनेको के हो भने गिटी कुट्नेदेखि घर बनाउने सम्म, खेतमा काम गर्नेदेखि महलमा काम गर्ने सम्म सबैलाई यो स्किमभित्र लिएर आयो। यसमा के हो भने जसले रोजगार दिन्छ त्यो रोजगार गर्ने कम्पनीबाट पनि अलिकति पैसा काट्ने, उसको तलबबाट पनि अलिकति पैसा लिने, सरकारले पनि अलिकति पैसा हाल्ने, यो तिनैवटा पैसा हालेर उसलाई पेन्सनको रूपमा पैसा दिने। यो धेरै विकसित देशमा लागू भएको कार्यक्रम। यो कार्यक्रम पहिलोपटक नेपालमा नेकपा एमालेको सरकारको बेलामा हामीले परिचय गरायौँ।